Canada?
Yeah.
You came here with the cycle?
Huh?
You came by the cycle?
You came here with that cycle.
Oh yeah, I'm just doing Northeast India.
Oh my God. Oh. यो टनलमा चाहिँ बिस्तारै राइड गर्नुपर्छ हामी। हेलो गाइस, के छ हालचाल? म सङ्गीत प्रधान, तपाईँको साथी, फेरि अर्को नयाँ ब्लग लिएर तपाईँको समक्ष आइसकेको छु है। आज चाहिँ कालिम्पोङतर्फ राइड गरिरहेको छु। सो तपाईँहरूलाई यो ब्लग अन्त्यसम्म हेरिदिनु हुने म रिक्वेस्ट गर्छु है। आज दिन एकदमै राम्रो भइरहेको छ, तपाईँलाई म अलिकति देखाउँछु ल। एकदमै राम्रो दिन भइरहेको छ आज है, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै मजाको घाम लागिरहेको छ। टिस्टातिर चाहिँ एकदमै हेभी घामको सामना गर्नुपर्छ होला सायद हामीलाई चाहिँ है, यहाँ यसो हेर्दाखेरि चाहिँ। So let's start the vlog. यो ब्लगलाई अन्तसम्म हेर्न नबिर्सिनुहोस् होला। Let's go. कहाँ भएकोमा? हेलो, खै ऊ म जान्छु भनेको ऊ दङ्गाउँदैछ, दङ्गाएर रेडी भएर चाहिँ ऊ त्यो पनि जान्छु भन्दैछ। छिटो छिटो रेडी हुँदै यिनीहरूको चाहिँ केटीको चाहिँ रेडी हुँदै टाइम जान्छ नि त फेरि यसरी। र अहिले चाहिँ 9:18 गइरहेको छ। सो लगभग सो गाइस अहिले 9:28 भइरहेको छ। ओम श्री ओम श्री ओम ओम श्री ओम। आज चाहिँ फर्स्ट टाइम चाहिँ यत्रो लामो म लाँदैछु यो बाइकलाई है। हेरौँ यसको पर्फर्मेन्स कस्तो हुन्छ। यस्तो गरममा डिसहरू तातिनु पनि सक्छ सायद है। सो गाइस अहिले चाहिँ हामी यहाँनिर सुकिया आइपुगिसकेका छौँ र यो जुन चाहिँ यहाँनिर बाटो छ नि यो चाहिँ अहिले यहाँनिर बनाउँदैछ, तपाईँले हेर्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ बिग्रेको थियो नि त, ठुलो उयो गएको थियो, बाटो क्र्याक भएको थियो है, आधी मात्रै थियो र अहिले चाहिँ यहाँनिर बनाउँदैछ। अन्त उयो पनि
गरम भएर म
सो गाइस अहिले 10:21 गइसकेको छ है। हामी चाहिँ यहाँनिर घुम आइपुगिसकेको छौँ। अब यो घुमबाट चाहिँ हामी अब सिधै डाइरेक्ट जानुपर्छ उतापट्टि, यतापट्टि चाहिँ होइन है। यतापट्टि चाहिँ हामीलाई जानुपर्ने रहेछ। र यो चाहिँ हो मेन रोड हाम्रोबाट जाने कालिम्पोङ खरसाङतर्फ। त्यहाँदेखि अर्कोतर्फ गयो भने चाहिँ त्यही हो दार्जिलिङ, तपाईँलाई थाहै छ। सो गाइस अहिले चाहिँ हामी यहाँनिर घुम जोरबङ्गला आइपुगिसकेको छौँ। अब यहाँबाट चाहिँ हामी लेफ्टतर्फ लिनेछौँ है। सो गाइस अहिले चाहिँ यहाँनिर हामी घुम जोरबङ्गलादेखि अलिकति पर त्यो रोडमा अहिले हामी रेस्ट गरिरहेको छौँ। एकैछिन टाउको दुखेको जस्तो भयो मेरो चाहिँ हो। त्यहाँदेखि यहाँबाट चाहिँ माउन्टेनको चाहिँ पर कञ्चनजङ्घा रेन्ज एकदमै राम्रोसँग देखिन्छ नि त। त्यो भएर चाहिँ मान्छेहरू चाहिँ एकदमै ज्यादा रहेछ, एकदमै भारी मात्रामा यहाँनिर टुरिस्टहरू तपाईँले देख्न सक्नुहुन्छ। आमामामा यो यस्तो जाम छ, ऊ गाडी राख्ने ठाउँ छैन। अन्त आमामामामामामामा ल एकैछिन रेस्ट गरेर चाहिँ त्यहाँदेखि चाहिँ हामी फेरि हाम्रो जर्नीलाई कन्टिन्यू गर्नेछौँ है। हेर्दै गर्नुहोस् होला। सो गाइस अगाडिको भ्यू चेक गर्नुहोस् न, त्यो गुराँस र जुन चाहिँ त्यो माउन्ट कञ्चनजङ्घा मिल्दाखेरि त कस्तो राम्रो देखिएको नि त। आमामामा कहाँ यहाँबाट पनि एकदमै राम्रो देख्दैछ है कञ्चनजङ्घा, एकदमै बबालको कञ्चनजङ्घा देख्छ। एन्ड यहाँबाट यो ओह्रालो चाहिँ कता जान्छ कुनि, I have no idea, अहिलेसम्म त गएको छुइनँ यहाँबाट ओह्रालो है। तर यहाँबाट पनि लप्चू पेसोकबाट पनि एकदमै राम्रो कञ्चनजङ्घाको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ। अब अलिकति पर त होला सायद टुरिस्टहरू हुनसक्छ ऊ पर। हामी जहिले पनि आउँदाखेरि चाहिँ यहाँनिर बसेर चाहिँ फोटो खिच्दा खिच्दा आइरहेछु। यहाँनिर ऊ एकदम राम्रो देख्छ नि त यहाँबाट त है, क्लियर देख्छ नि त है। सो गाइस यहाँनिर अहिले हामी लप्चू आइसकेको छौँ हो। त्यहाँदेखि एकदम ओह्रालो यस्तो यस्तो गाडीहरू आउँछ, डाइरेक्ट डाइरेक्ट गाडीहरू छ क्या त। सो यहाँनिर एउटा त्यो उयो थियो, त्यो पनि भत्काएछ, मिरर थियो त्यो पनि भत्काएछ है। र यो चाहिँ हो होम अफ पेडा, लप्चूको पेडा हो नि त अन्त। ऊ माथिको चाहिँ गुम्बा डाँडा, गुम्बा डाँडा त्यो त तिनचुले गुम्बा डाँडा यहाँबाट देख्दैछ ऊ माथि हो देखिस्। ल अहिले चाहिँ हामी यहाँनिर लप्चू बजारमा अब केही अलिअलि चाबुचुबुच खाएर चाहिँ हामी यहाँबाट लाग्नेछौँ है। र अहिले चाहिँ लगभग 11:20 भइसक्यो। सो गाइस 11 बजेर 43 मिनट अहिले गइसकेको छ। र अब चाहिँ हामी यहाँनिर लप्चूबाट चाहिँ खानासाना खाएर चाहिँ हामी निस्केको है। के डढायो यहाँ त है, आफै डढेर लगाएको होला है। यहाँ कस्तो झाडी थियो अन्त, आम्मा
होइन अरे हौ, टाढा भएको हुन्छ अरे।
तातो हेर तातो अन्त कस्तो अन्त। आम्मामा यहाँ झन्डाहरू लगाएको पाएछ अन्त है। नयाँ स्पोर्ट बनाएछ यहाँनिर, धेरै वर्षपछि आएर होला कि यहाँनिर यो ओह्रालो, धेरै वर्षपछि यो ओह्रालो आउँदैछु नि त म। एन्ड यो नयाँ बाइकको साथ चाहिँ यसको पनि नयाँ नै हो है, नयाँ फर्स्ट टाइम आउँदैछ यो ओह्रालो। अब यहाँबाट त गरम सुरु भयो नि, गरम सुरु भयो नि हाम्रो है। टिस्टासम्म त एकदमै डेन्जर गरम हुन्छ नि, आम्मा यस्तो घिनलाग्दो गरम हुन्छ। अम्बो यहाँ त सहर भइसकेको छ अन्त, केही नभएको जग्गामा त सहर भइसकेको छ अन्त। आम्बो लु खै को कोले मेरो पहिलाको भिडियो हेर्नुभएको छ है, हेर्नुभएको छैन भने चाहिँ गएर हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ जग्गा चाहिँ कस्तो थियो भनेर। आम्मामा अहिले त अन्त बिल्डिङहरू हेर कत्रो कत्रो स्टार्टिङ हुँदैछ, सहरै भइसकेछ अन्त। आम्मामामामामामामा तर जुन चाहिँ पहिलाको त्यो ब्युटी थियो नि, त्यो चाहिँ ब्युटी चाहिँ अहिले हराएछ नि त। कस्तो राम्रो जग्गा थियो, अहिले त अन्त गाउँै देख्दो रहेछ नि। कस्तो राम्रो जग्गा थियो पहिला, फोटोहरू खिच्नु मजा आउँथ्यो, अहिले त सहरै भएछ अन्त। सो गाइज हामी चाहिँ अहिले पेसोक आइपुगिसकेको छ है। यो चाहिँ हो Lovers view point, Triveni view point पनि भनिन्छ होला चाहिँ। र हामी चाहिँ जहिले पनि आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ एकछिन चाहिँ बस्ने नै बस्छौँ, बस्छौँ नै बस्छौँ हो। सो यो बाइकको साथमा पनि एकपल्ट रेस्ट,
एकपल्ट जानु आँटिसक्यो मेरो, एकपल्ट जानु आँटिसक्यो।
के अरे त्यही त अन्त रेस्ट गर्नु ल। सो यहाँ एकछिन रेस्ट गर्नेछौँ, त्यहाँदेखि चाहिँ हामी फेरि आफ्नो यात्रामा अगाडि बढ्नेछौँ। हेर्नु न लु माथि। सो गाइज यो हो भ्यू चाहिँ त्रिवेणीको है। पानी एकदमै सुकिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। पहिला चाहिँ एकदमै त्यो जुन चाहिँ स्यान्डहरू छ नि त्यो चाहिँ पुरै पानीले कभर गरेको हुन्थ्यो। अहिले चाहिँ एकदमै पानीको लेभल कम्ती भइसकेको छ। एकदमै राम्रो भ्यू तपाईँ यहाँ देख्न सक्नुहुन्छ है। एकपट्टि चाहिँ सिक्किम, यो तारेभिरहरू ऊ माथिको तारेभिर पो त रहेछ, ऊ माथिको।
कुन चाहिँ?
एन्ड सिक्किम र वेस्ट बङ्गाल यसरी छुट्टिएको छ यहाँनिर चाहिँ। सो गाइस अहिले चाहिँ हामी यहाँनिर एकछिन रेस्ट गऱ्यौँ यहाँनिर है भ्यू पोइन्टमा। अन्त रेस्ट गर्दा गर्दा एकदमै ज्यादा टुरिस्टहरू यहाँनिर आउनु थाल्यो। तपाईँले देख्न सक्नुहुँदैछ है, एकदमै इन्जोय गर्दैछ टुरिस्टहरू। र भ्यू पनि त एकदमै राम्रो देख्छ नि यहाँनिर है। त्यहाँदेखि अब चाहिँ हामी यहाँबाट निस्किँदैछ। सो गाइस अहिले चाहिँ 12:22 भइसकेको छ। अब चाहिँ हामी यहाँबाट निस्किँदैछ। So guys you can notice one thing that साइडको लुमदारहरू तपाईँले देख्न सक्नुहुँदैछ। माथिदेखि नै यो भ्यू पोइन्टदेखि नै मुनिसम्म यहाँसम्म त्यो लुमदारहरू लगाइएको रहेछ। पहिला चाहिँ यो लुमदारहरू थिएन नि त, अहिले चाहिँ यो लुमदारहरू लगाइएको रहेछ है। सो गाइस अहिले चाहिँ हामी टिस्टाको निकै नजदिक आइपुगिसकेका छौँ है। र यो ढुङ्गाको यो टर्निङ अनि यहाँ टर्नल, यो टर्नलमा चाहिँ बिस्तारै राइड गर्नुपर्छ हामीलाई,
गरम भयो।
किनभने चाहिँ एकदमै कन्जस्टेड रोड छ नि त्यहाँनिर, एकदमै कन्जस्टेड। अन्त एकपट्टिबाट देख्दैन क्या। सो गाइस बाटोको हालत तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर, एकदमै धुलै धुलो भएको बाटो। र यो टिस्टाको बाटो बनिनुको लागि चाहिँ अझै लाग्छ होला। र राफ्टिङहरू पनि खेल्दो रहेछ मजाले त्यहाँनिर। Hello, where are you from?
Hello. I'm from Canada.
Canada.
Yeah.
You came here with the cycle?
Huh?
You came by the cycle?
You came here with that cycle.
Oh yeah, I just doing Northeast India.
Oh my God. Oh,
Yeah. Where do you go?
we are from here.
You're from here? Okay, good.
Yeah.
Nice.
What's your name?
I'm John.
John.
Yeah.
It's Sangeet.
Nice meeting you guys.
Okay.
Have a good day.
Same here. गाडी हेर ल, आउँदैछ। सो गाइस अब चाहिँ यहाँबाट चाहिँ बाटो राम्रो छ है। सो ब्रिज तपाईँले देख्न सक्नुहुन्छ है। आइया यहाँनिर टिस्टा ब्रिजमा बस्नु, नबस्नु ल। हावा आउँदैछ जोड। र हामी चाहिँ जहिले पनि टिस्टा ब्रिजमा बस्थ्यौँ नि त यहाँ आउँदाखेरि चाहिँ। त्यो टिस्टा ब्रिजमा चाहिँ हामी नबस्ने, अब हावा यस्तो डेन्जर आउँदैछ यहाँनिर, बाइकै उडाइदिन्छ हावाले। अन्त यो जुन चाहिँ बाटो देख्नुहुँदैछ गाइस, ओह्रालो गयो भने चाहिँ गान्तोकहरू, त्यहाँदेखि हामी चाहिँ ओह्रालो होइन उकालो जानुपर्छ। यो चाहिँ हो कालिम्पोङको बाटो। सो बसको त्यहाँबाट चाहिँ छिर्यो हामी हो। अब यहाँबाट चाहिँ हामी चाहिँ त्यहाँबाट घुमेकिन जानुपर्छ। यहाँ चाहिँ कन्फ्युज हुने काम छैन तपाईँहरूलाई, फेरि यहाँबाट तपाईँहरू कन्फ्युज भयो भने चाहिँ गडबड हुन्छ है, पक्रिन सक्छ। किनभने अब यताबाट घुमेर चाहिँ हामीले फेरि यता घुमेर चाहिँ यसरी जानुपर्ने हुन्छ। र यो माथिको चाहिँ कालिम्पोङको थाना। र यहाँबाट चाहिँ हामी अब यता जान्छौँ यसरी हो। सो गाइस, अहिले चाहिँ हामी अलगढा आइपुगिसकेको छौँ। यो चाहिँ हो अलगढा बजार। के दामी बनाएको छ अलगढा बजार त। अलगढा बजार। वेल, सो गाइस, अहिले चाहिँ हामी यहाँ आइपुगिसकेको छौँ है। सो तपाईँहरूलाई यो ब्लग कस्तो लागेको छ, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु नभुल्नुहोस् होला। र यो चाहिँ हो कालिम्पोङ 20 माइल। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ है लस्कुस होमस्टे। लस्कुस होमस्टेको बोर्ड खै, हाँ बोर्ड अझै बनाएको छैन है। सो आजको लागि यति नै, बाई बाई।